नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। 2081 साल सकिएपछि 2082 साल वैशाख 1 गतेबाट विशेष गरेर शनिदेव मीन राशिमा उदय हुँदै हुनुहुन्छ र विभिन्न राशिहरूलाई के कस्तो फलको प्राप्ति हुन्छ, कुन ग्रहले कस्तो प्रभाव पार्छ, म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। जुन शनिको विषयमा लिएर उपस्थित भएको छु, जुन शनि ग्रह तपाईको लागि मीन राशिमा उदय हुँदै गर्दा मेष राशिलाई कस्तो फलको प्राप्ति हुन्छ, म सम्पूर्ण यसै गरी 12वटा राशिको भविष्यवाणी लिएको छु। सबैजनाले हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। 2082 सालमा शनि तपाईको लागि वैशाख महिनामा 2.5 वर्षपछि कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। ज्योतिषीय शास्त्र अनुसार हेर्ने भने ग्रहले जब आफ्नो राशि परिवर्तन गर्छ त्यति बेला सबै 12वटा राशिलाई प्रभाव पर्छ। प्राकृतिक, राज्य, तपाईको पोलिटिसियनदेखि लिएर तपाईका व्यापार व्यवसाय कल कारखाना लिएर रोग बिमार आदिमा सबै चिजमा प्रभाव पर्ने गर्दछन्। कसैलाई राम्रो कसैलाई नराम्रो, र यसले चाँडै या ढिलो यसले चाहिँ असर गर्न सुरु गर्ने गर्दछ। र अब केही समयपछि अर्को महिनाबाट शनिदेव तपाईको मीन राशिमा गएर उदय हुँदैछन्, जसका कारणले नयाँ वर्ष प्रारम्भ हुनेछ। र 2082 सालमा ठुला ठुला ग्रहहरू पनि परिवर्तन हुँदैछन्, राहु, केतु, यसै गरी गुरु र शनिको गोचर सबभन्दा विशेष रहनेछ, जसका कारणले वास्तवमा वैदेशिक ज्योतिषशास्त्र अनुसार शनिलाई कर्मदाता, कर्म फलका दाता ग्रह मानिन्छ, नियक ग्रह मानिन्छ। र शनि जसको कारणले जीवनमा अनुशासन, कडा परिश्रम, सङ्घर्ष, नियह, सत्कर्ममा चल्नका लागि प्रेरणा गर्छन्। र शनि सबैभन्दा ढिलो गतिमा 2.5 वर्षसम्म एउटा राशिमा चल्ने ग्रह हुन्। र शनि अब मीन राशिमा तपाईको उत्तर दिशामा प्रवेश गर्नेछन्। लगभग 2.5 वर्ष एउटा राशिमा रहेपछि फेरि अर्को राशिमा फर्कनेछन् भने र 30.5 वर्ष लाग्छ एउटा पूर्ण कुण्डलीको परिक्रमा गर्न। शनिको साढे सती केही राशिका लागि समाप्त हुँदैछ, जस्तै मकर राशिको लागि साढे सतीको दशा समाप्त हुँदैछ। सिंह र कुम्भ, सिंह र तपाईको लागि धनु राशिलाई अढाइया छ। मीन राशि, मेष राशि, कुम्भ राशिलाई साढे सतीको दशा रहेको छ। र जबकि यो बेलामा तपाईका लागि साढे सतीको दशा समाप्त हुँदा र सुरुवात हुँदा केही राशिलाई उन्नति प्रगति र केही राशिलाई समाधानी अपनाउनु पर्ने हुन्छ। र अब कुन राशिलाई कस्तो प्रभाव पर्छ त्यसका बारेमा हामी चर्चा गर्नेछौँ र कुन राशिका व्यक्तिहरूलाई फाइदा पुग्छ त्यसको बारेमा पनि चर्चा गर्छु। शनिको नकारात्मक प्रभावलाई कम गर्नका लागि हामीले के गर्ने भन्ने कुराहरू र 2081 साल चैत्र महिना सकिएपछि वैशाख 1 गतेकै दिनबाट नै तपाईको शनिदेव मीन राशिमा प्रवेश गर्नेछन् र मेष राशिलाई साढे सतीको दशा, मीन राशिलाई दोस्रो चरण, कुम्भ राशिलाई पहिलो अन्तिम चरण, वृश्चिक र तपाईको कर्कट राशि मुक्त र मकर राशि शनिको बन्धनबाट मुक्त हुँदैछन् भने यसै गरी सिंह र तपाईको धनु राशि चपेटमा पर्दैछन्। र अब अहिलेसम्म शनि बक्री थिए, फेरि साउन महिनाबाट तपाईको लागि असारको अन्तिम अवस्थाबाट शनि फेरि तपाईको लागि बक्री हुनेछन् मीन राशिमा। र फेरि तपाईको लागि 2081 साल तपाईको पुस महिनामा गएर शनिदेव चाहिँ तपाईको लागि विशेष गरेर फेरि उदय हुनेछन् मीन राशिमै। 2.5 वर्ष शनिको बसोबास यहाँ हुनेछ। जब शनि यो एउटा अनुशासन, परिश्रम, कडा काम गर्नका लागि ढिलाइ अनि पुरस्कारको ग्रह पनि हुन्, प्रतिनिधिको कारक पनि हुन्, रिसर्चका ग्रह पनि हुन्, धैर्य र आलोचनाका ग्रह पनि हुन् र लचिलो ग्रह पनि हुन् र निरन्तर यसले स्थायी पुरस्कार प्रदान पनि गर्छन्। यस अवधिमा तपाईको मीन राशिमा अब शनि प्रवेश गर्दै गर्दा यो पश्चिमी उत्कृष्टता गणनामा आधारितमा प्रवेश गरेका यी शनिदेवले व्यक्तिगत जीवनमा कसरी प्रभावित पार्छन्, कुन कुरालाई असर गर्छन्, अब तपाईहरूले बुझ्नुपर्ने कुराहरू। शनि चाहिँ साढे सतीको दशा मीन राशिलाई छ, मीन राशिमा गएर शनि उदय हुँदैछन्। वैशाख 1 गतेबाट मेष राशिका व्यक्तिहरूलाई कस्तो समयको सुरुवात हुन्छ यसका बारेमा म तपाईलाई जस्ताका तस्तै भविष्यवाणी लिएको छु। धेरै कुराहरू मैले राखिसकेको छु। 2081 साल वैशाख 1 गतेबाट शनि तपाईको 12औं घरमा प्रवेश गर्नेछन् मीन राशिमा। यो वर्षका राजा सूर्य र शनि मन्त्री चाहिँ चन्द्रमा रहेका छन्, जसका कारणले गर्दा तपाईको खर्चको यात्रा सुरुवात हुनेछ। शनि तपाईको 12औं भावमा प्रवेश गर्दा आय भावको मालिक खर्च भावमा जाँदा खर्चको यात्रा सुरु हुनेछ। आध्यात्मिक र आत्मनिरीक्षण बढ्नेछ। शनिको गोचरले मेष राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनमा साढे सतीको दशा सुरु हुनेछ। जसको शनि छ उसलाई महा खराब कष्ट हुनेछ। साढे सतीको पहिलो चरणले यस राशिमा चल्ने गोचरले गर्दाखेरि सूर्य उच्च राशिमा वैशाख 1 गते रहनेछन्, जसका कारणले शनि र सूर्य बीचमा शत्रुता सम्बन्ध छ। यस कारणले गर्दा मेष राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसायमा अनेक प्रकारका उतार चढावहरू, मानसिक तनावहरू, नराम्रा सपनाहरू, दुःख भयहरू, झुटा आरोपहरू, वाद विवादहरू, समस्याहरू उत्पन्न नहोलान् भन्न सकिँदैन र स्वास्थ्यको पनि केयर गर्नुपर्ने हुन्छ। बृहस्पति तपाईको लागि उपस्थितले आर्थिक अवस्थामा कुनै प्रभावित नहुने र परिवर्तन नहुने देवगुरु बृहस्पतिले धन धान्यको वृद्धि गरिदिनेछन् भने साथमा चाहिँ बृहस्पति पराक्रम भावमा चढ्नेछन्, त्यसको बारेमा पनि म भिडियो लिनेछु। हजुरहरूका लागि विवेकका साथ काम गर्नु नै उचित हुनेछ। ठुला बडाको सल्लाह सुझाव लिएर काम गर्नुहोला र यसको अलावा विदेशीसँग सम्बन्धित तपाईको लागि काम गर्दाखेरि चुनौती होला र निद्रामा गडबडी होला र यसका केही अवसरहरू तपाईले आध्यात्मिक विकास र अनावश्यक सामानहरू त्याग्ने उत्कृष्ट समय रहेको छ र आफूले कुनै फाल्तुका फुटेका चिजहरू घरमा नराख्नुहोला। र मेष राशिका व्यक्तिहरूले शनिलाई चाहिँ तपाईले छाया दान गर्ने, कालो कपडा दान गर्ने, तेल दान गर्ने, अनेक प्रकारका यी कुराहरू गर्नुभयो भने, शनिदेवको मन्त्र जप गर्नुभयो भने यस राशिका व्यक्तिहरूलाई सुफलको प्राप्ति हुनेछ। शनि एक तपाईलाई यति बेला विशेष गरेर तपाईले शनिबारको दिनमा छाता, काठबाट बनेका वस्तुहरू, पेट्रोलहरू नकिन्ने, अनि कपाल नकाट्ने, दारी नकाट्ने, कपाल नकाट्ने, अनि कुनै निज जातिलाई, जोगीहरूलाई तपाईले सर्स्युको तेल दान गर्ने, तोरीको तेल, दुखी गरिबहरूलाई भोजन गराइदिनाले तपाईको लागि कुनै गुनासो पोख्नेहरूको आँसु पुछिदिने र तपाईको लागि यी कार्यहरू गर्नुभयो, शनिको मन्त्र जप गर्नुभयो, ओम प्राम प्रेम प्रम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, ओम भगवाय विद्महे मृत्युपुरुषाय धीमहि तन्नो प्रचोदयात्, यी मन्त्रहरू हजुरहरूले प्रत्यक्ष रूपमा जप गर्नुभयो भने तपाईको जीवनमा शनिले सुफल प्रदान गरिदिनेछन्। र मेष राशिका व्यक्तिहरूलाई यही 2081 सालको अब वैशाख 1 गतेबाट शनि तपाईको दशमेश र तपाईको कर्मेश, तपाईको आय स्थानको मालिक भएर 11औं स्थानका मालिक भएर 12औं स्थानमा प्रवेश गर्दै गर्दा, जसका कारणले गर्दा वैशाख 1 गतेकै दिनबाट तपाईलाई यसले अनेक प्रकारको परिणामहरू, कहिले दुःख, कहिले सुख, कहिले बाधा, कहिले अनेक प्रकारको महसुस फिलहरू अब साढे सतीको दशा रहँदा अनुशासनमा चल्नुपर्ने, कर्म सही राख्नुपर्ने, झुटा आरोप लोभ लालचमा नफस्ने भनेर देखाउनु भएको छ। शनिका कारणले मेष राशिका व्यक्तिलाई अब मीन राशिमा उदय हुँदै गर्दा तपाईको लागि मस्तिष्कमा सक्रियता बनाइराख्नु, ध्यान साधना गर्नु, हनुमान चालिसाको पाठ गर्नु र तपाईको लागि विदेश नोकरी गर्नेहरूलाई भने अवसर लिएर आए तापनि खर्च पैसा फस्ने, पैसाको लगानी गर्दा विचार गर्नुपर्ने, किनकि तपाईको लागि कामको सिलसिलामा विदेश बस्नुपर्ने स्थिति हुन सक्छ। जागिर पेसाको क्षेत्रमा विदेशी व्यक्तिहरू साथको साथमा प्रोफेसनल लाइफमा चाहिँ तपाईँ लडाइँ झगडा विवादित विषयमा नपर्नुहोला। शान्त स्वभावले बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ, नत्र विदेश यात्रामा बाध्य तपाईको लागि नयाँ नयाँ व्यक्तिहरूसँगको पेशेवर जीवनमा पनि झन्झट नहोला भन्न सकिँदैन। त्यसकारणले विदेश बस्नेलाई शुभ फल प्रदान गरे तापनि शनिले 2081 साल वैशाख 1 गतेबाट 2.5 वर्षसम्मको अवधि शनि यहीँ तपाईको मीन राशिमा रहनुहुनेछ अनि फेरि तपाईको राशिमा दोस्रो चरणमा तपाईको राशिमा प्रवेश गर्नुहुनेछ। तेस्रो चरणमा तपाईको लागि पूर्ण रूपमा शनि तपाईको लागि पूर्ण गएर तपाईकै राशिमा रहनुहुनेछ। यसका कारणले गर्दाखेरि अबको समय शनिबाट हजुरहरू जोगिनु पर्ने हुन्छ र शनि यदि खराब भएमा, शनि फेरि उच्च भएमा डराउनु पर्दैन, शनिले सबैलाई नराम्रो गर्छन् भन्नु छैन। र यसै गरी जागिर, पेसा, व्यापार, व्यवसाय, विदेशी व्यक्तिहरूसँगको कुछ प्रोफेसनल लाइफमा केही विदेशी माध्यमद्वारा नयाँ नयाँ व्यक्तिहरू बिचमा आफू जोडिएर पेसा र व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। शनि उदित हुँदै गर्दा विदेशी कम्पनी, दीर्घकालीन लगानीहरू इन्भेस्टका लागि अनुकूल र केही शनिको मध्य गतिले चाहिँ तपाईँलाई ढिलो पनि नहोला भन्न सकिँदैन। केही रुचि आध्यात्मिक क्षेत्रमा प्रति बढ्न सक्छ। यससँग सम्बन्धित तपाईँले चाहिँ आफूले ध्यान साधना एकान्तमा समय बिताउन तपाईँलाई अत्यन्त महसुस राम्रो हुन सक्छ। शुद्धिकरणको लागि विशेष ध्यान दिनु पर्यो। आफूले कुनै नराम्रो चिजहरूलाई त्याग गर्नु पर्यो, खराब बानीलाई त्याग गर्नु पर्यो, वरना शनिले दण्ड दिन सक्छन्। यस समयमा तपाईँको लागि काम कर्मलाई आफूले विशेष गरेर जिम्मेवारीहरू छोड्नु हुँदैन, पूर्ण रूपमा निभाउनुपर्छ, अगाडि बढ्नुपर्छ, सत्कर्म र सकारात्मक सोच राख्नुपर्छ, नत्र शनिले तपाईँलाई 2081 साल वैशाख 1 गतेबाट नराम्रो प्रभावहरू पार्न सक्छन्। यदि तपाईँ सत्कर्ममा बढे, नयाँ नयाँ साथीहरू, विशिष्ट व्यक्तिहरूको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ भने शनि तपाईँको लागि तेस्रो विशेष गरेर शनिको तेस्रो दृष्टि, सातौँ दृष्टि, दशम दृष्टि हुने गर्छ। तेस्रो दृष्टि तपाईँको द्वितीय भावमा पर्न गएको छ, धन स्थानमा। परिणामी स्वरूप खानपिनमा पनि ध्यान दिनु पर्यो। घाँटी इन्फेक्सन, टन्सिलहरू, तपाईँको रुगाखोकीहरू, अनेक प्रकारका जीवाणु कीटाणुहरू तपाईँलाई अत्यन्त यसमा चाहिँ असर गर्न सक्छ। बोल्दाखेरि सोच विचार गरेर मात्र बोल्नुहोला, सल्लाह सुझाव दिँदाखेरि सोच विचार गरेर दिनुहोला। शनि ग्रहको सातवीं दृष्टि तपाईँको षष्ठम स्थानमा परेको छ, जसका कारणले प्रतिस्पर्धी विरोधीहरूमाथि भारी पर्न सक्ने सम्भावना छन्। नकारात्मक पक्षको कुरा गर्यो भने यस समयमा तपाईँलाई अनेक प्रकारका इष्टमित्रहरूप्रति, मामाप्रति तपाईँको बिग्रन सक्छ, फलदायक नहुन सक्छ। जो जस्तो भए पनि प्रतियोगिता परीक्षामा तपाईँको लागि जुट्दाखेरि शनिको कारणले दशमी दृष्टि पूर्ण रूपमा भाग्य स्थानमा पर्न गएको छ। यसले बाबासँगको सम्बन्धमा, मामासँगको सम्बन्धमा, गुरुजनसँगको सम्बन्धमा, पिता आदि आफ्नो स्थानहरू, धर्मस्थानलाई यसले विवाद पार्न सक्छ। यो बेला धर्म परिवर्तन गर्ने, धर्मलाई चेन्ज गर्ने आदि कार्यहरू नगर्नुहोला। धर्मस्थानको यात्रा गर्नुहोला, दिव्य दर्शन यात्रा गर्नुहोला, गुरु सन्त महाराजको सेवाभाव गर्नुहोला। तपाईँको लागि राम्रो प्रतिफल अनि परिणाम मिलेर जान्छ। र तपाईँको शनि मीन राशिमा परिवर्तन गर्दै गर्दा मेष राशिका व्यक्तिलाई बेकारको यात्राहरू, बेकारको सङ्गतहरू, गलत सङ्गतसँग नपर्नुहोला। आफूले निरन्तर हनुमान चालिसाको पाठ गर्नुहोला भनेर शनिदेवले यसरी तपाईँलाई देखाउनु भएको छ। शनि भगवान शनिदेवले तपाईँलाई धार्मिक तीर्थ यात्रामा जति यात्रा गर्नुहुन्छ, जति ध्यान साधना गर्नुहुन्छ, त्यति त्यति राम्रो प्रतिफल परिणामहरू हजुरलाई प्रदान गर्नुहुनेछ भनेर शनिदेवले देखाउनु भएको छ। यो बेला प्रतिदिन हनुमान चालिसाको पाठ गर्ने, मङ्गलबार शनिबार निरन्तर हनुमानजीलाई लड्डुहरू चढाउने, ओम शनि देवाय नमः, ओम हनुमते नमः मन्त्रको जप गर्ने। 2082 साल यही दिन तपाईको लागि जब शनि उदय हुँदै गर्दा र शनि तपाईको लागि मीन राशिमा प्रवेश गर्दै गर्दा मेष राशिका लागि जति पनि यो एकादश भाव र आय भावका मालिक भएर तपाईको लागि मीन राशिमा प्रवेश गर्दा साढे सतीको दशा प्रारम्भ भई यो समयमा तपाईको लागि षष्ठौं र नवौं घरमा पूर्ण दृष्टि र तपाईको द्वितीय भावमा पूर्ण दृष्टि शनिले राख्नेछन्। लामो दूरीको यात्रा र विदेशी योगको सिर्जना गरेका छन्। आर्थिक विषयलाई लिएर अलिकति ख्याल गर्नुहोला। विदेशमा बस्ने लामो समयसम्म तपाईको जुन विदेश गएर कार्ड बनाउने त्यो इच्छालाई चाहिँ पूर्ण गर्न सक्छन्। अन्तकालमा गएर तपाईको लागि खर्च चाहिँ अत्याधिक हुनेछ। यस कारणले गर्दा आर्थिक कारोबार लेनदेनको विषयहरूमा सजग हुनु तपाईको लागि राम्रो भएर जान्छ। अत्यन्त आवश्यकता ध्यानपूर्वक गर्नुपर्छ। स्वास्थ्यको समस्याले जन्म लिन सक्छ, आँखामा जलन हुन सक्छ, आँखामा पानी बग्न सक्छ, आँखामा चोटपटक लाग्न सक्छन्, केही छालाको समस्याहरू, खुट्टा बाम्डिने, नसा बाम्डिने समस्याहरू भइरहन सक्छन्। जीवनमा अनेक प्रकारको परेशानीहरू, बाधाहरू, विदेशी सम्पर्कसँग जोडिने आदि कुराहरू देखिएका छन्। त्यस कारणले गर्दा तपाईले हरेक कामहरू गर्दा शनिको दशा यदि शनि उच्च भए तपाईँ डराउनु पर्दैन। शनि खराब भएमा तपाईले अनेक प्रकारका बाधाहरू, बिहाहरू, अनेक प्रकारका कष्टहरू, धनहानिहरू यी हुन सक्छन्। त्यस कारणले गर्दा मेष राशिका व्यक्तिहरूले 2081 साल वैशाख 1 गतेकै दिनबाट हरेक जसरी मैले भनेको छु ती चिजहरूको फलो गर्नुहोला, नत्र रोग, बिमार, हानि, दुर्घटना, शत्रुको वृद्धि, नराम्रो समाचार, अनेक प्रकारका मानसिक तनावहरू पनि हुन सक्छन्। शनिले फेरि राजा पनि बनाउँछन्, रङ पनि बनाउँछन्। त्यस कारणले गर्दा निरन्तर हनुमान बजरङ बाणको पाठ, हनुमान चालिसाको पाठ, शनिबार मङ्गलबारको दिनमा हनुमानजीको पूजा आराधनाहरू देश विदेश आदि जति पनि हुनुहुन्छ उहाँहरूले यसरी गर्नुहोला। र नबुझेको कुराहरूलाई तपाईँले प्रत्यक्ष रूपमा मलाई स्क्रिनमा देखाइएको नम्बरमा वाट्सएप, भाइबर आदिमा जोडिन सक्नुहुन्छ। राम्रो प्रतिफल परिणामहरू हजुरहरूले सल्लाह सुझावका लागि र चिना टिप्पण कुण्डलीहरू देखाउनका लागि पनि हाम्रो स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। र म यसै गरी अर्को राशि फेरि शनिसँग सम्बन्धित अर्को राशि लिएर हजुरहरूको माझमा पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, कुलदेवहरूको सदा हजुरहरूलाई कृपा र आशीर्वाद प्राप्ति होस् र दुर्गा माता दाइत्य भएर रक्षा गरून्, हनुमानजीले सदा रक्षा गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। र म आज 2082 साल वैशाख 1 गतेकै दिनबाट शनि मीन राशिमा उदय भएर तपाईको प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि वृष राशिका लागि आउनेवाला समय भविष्य कस्तो रहेको छ र के कस्ता फलको प्राप्ति हुन्छन् समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र 2081 साल वैशाख 1 गतेबाट जब शनि तपाईको मीन राशिमा प्रवेश हुनेछन्, उदय हुनेछन्, शनिले तपाईलाई के कस्तो फलको प्राप्ति गर्छन्। शनि ग्रहलाई सबैले हेर्दा छाया ग्रह, पाप ग्रहको रूपमा मान्ने गर्छन्, तर शनि अनुशासन, व्यवहारिक, प्रेमका र यसै गरी माताका भक्त हुन् र कानुनी समाज नियमको प्रतिनिधि गर्नुहुन्छ र सङ्घर्ष र मेहनत र धैर्यताका ग्रह पनि हुन् शनि र राम्रो नराम्रो कर्मको फल प्रदान गर्ने ग्रह शनि हुन्। र शनि तपाईको लागि अब कुम्भ राशिबाट 2.5 वर्षपछि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। शनि ग्रहले कसैलाई समस्या आउँछन् भने कसैलाई चुनौती, कसैलाई अप्ठ्यारा परिस्थितिहरू र कसैलाई चाहिँ धन धान्य पुरस्कारको प्राप्ति हुने गर्दछ। शनिले आफ्नो पेशेवर जीवनमा सुधार या उन्नति प्रगति ल्याउनका लागि तपाईको कर्म अनुसारको फल प्रदान गर्छन्। शनि ग्रह मकर राशि र कुम्भ राशिका मालिक हुन्। शनिले जहिले पनि कर्म, नियम, धर्म र सत्यतालाई प्राथमिकता दिने गर्छन् र जसले पोजिटिभ सकारात्मक विचारका व्यक्तिहरूलाई सहयोग गर्छन्। शनि यदि तपाईको उच्च भएमा उसले राज्य, सुख, कानुनी विषयहरूको फलको प्राप्ति गर्दछ र शनिको साढे सती अढैयामा पर्ने व्यक्तिहरूलाई कष्ट, बाधा, भय, रोग, ऋणहरू प्राप्ति हुने गर्दछ। र यही 2082 सालबाट शनि जब मीन राशि उत्तर दिशामा प्रवेश गर्नेछन्, यसले चाहिँ तपाईको लागि कसैलाई राम्रो कसैलाई नराम्रो प्रतिफल आउन सक्छ। र म समग्रमा शनिको बारेमा लिएर वृष राशिका लागि लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा ठुलो महत्त्व छ, ठुलो स्थान छ शनिको। शनिले आफ्नो राशि परिवर्तन गर्दै गर्दा मीन राशिमा प्रवेश गर्दै गर्दा 12वटा राशिलाई यसले शुभ फल र अशुभ फल दिने गर्दछन् भने अब तपाईको कर्ममा भर पर्छ, तपाईको सत्कर्ममा भर पर्ने गर्छ, तपाईले कस्ता कर्महरू गर्नुहुन्छ, कस्तो कामहरू गर्नुहुन्छ भनेर। अब 2.5 वर्षपछिको समयपछि चाहिँ मीन राशिमा तपाईको उत्तर दिशामा शनि प्रवेश गर्दैछन् र केही राशिलाई शनि साढे सती समाप्त हुँदैछ भने केही राशिलाई शुभ फलको प्राप्ति हुँदैछ। मैले भिडियो ढिलो नगरिकन वृष राशि लिएको छु। यदि तपाईँ वृष राशिका बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने शनिको गोचरले गर्दा तपाईको लागि अबको समय भनेको शनिले तपाईको नयाँ नयाँ मित्रताहरूको वृद्धि गर्नेछन्। सामाजिक र तपाईको न्यायका पक्षमा, पोलिटिसियनका क्षेत्रमा, व्यापारको क्षेत्रमा, कर्मस्थानमा, राज्यलाई, पोलिटिसियनलाई, सन्तानलाई लिएर बुद्धि, विद्या, IT, engineer, doctor आदि पढ्ने, म्यानेजमेन्ट गर्ने, लयर विषयहरू पढ्ने तपाईको लागि शनिको गोचरबाट लाभको प्राप्ति हुनेछ र व्यक्तिगत जीवनमा, करियरमा तपाईको कल्पनीयशील, तपाईको अकल्पनीयशील तपाईको लागि लाभहरू प्राप्त गर्दै हुनुहुन्छ। आफ्नो बुबासँगको सम्बन्ध राम्रो कायम राख्नमा तपाईँ सफल हुन सक्नुहुन्छ। बुबाको सेवा सम्मान गरेर अगाडि बढ्नु, शाही सुखको अभाव तपाईको अनुभूति गर्नुहुनेछ, तर पनि फेरि पनि सम्मान बढ्नेछ। तपाईँ मेहनतीका साथ अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक लाभको सम्भावना छ। सबै बाँकी रहेका अधुरा कार्यहरू पनि 2082 मा वृष राशिलाई शनिले चाहिँ पूर्ण गर्नमा मद्दत गर्नुहुनेछ। शनिदेवको कृपा अत्याधिक रहेको छ तपाईहरूका लागि र वित्तीय संस्थामा ढिलो नगरिकन नेटवर्क क्षेत्रबाट अगाडि बढ्नको लागि, तपाईको लागि अनलाइन डिजिटल मार्केटहरूबाट अगाडि बढ्नको लागि पनि शनि ग्रहले तपाईलाई शुभै शुभ फलको प्रदान गर्दै हुनुहुन्छ। भाग्य चम्कन्छ तपाईको लागि, मान सम्मानको वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। अनेक प्रकारका सोचेका कार्यहरू पनि तपाईका यहाँ गएर सफल हुनेछन् र जसका कारणले गर्दा वृष राशिका व्यक्तिलाई शनिदेवले अत्यन्त उत्तम फलको प्राप्ति गराउँदै हुनुहुन्छ। शनिदेव तपाईको भाग्यलाई पनि बल प्रदान गर्दै हुनुहुन्छ। वृष राशिका लागि शनिदेव तपाईको लागि कर्मस्थानका मालिक र भाग्यस्थानका मालिक, मकर राशि र कुम्भ राशिका मालिक हुन्। अब तपाईको लागि आया भावमा गएर प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले वृष राशिका व्यक्तिहरूलाई तपाईको मीन राशिमा उदय हुँदै हुनुहुन्छ र आया भावमा गएर जसका कारणले गर्दा यो योगकारक ग्रह बनेका छन्। योगकारक ग्रह भन्दा जब तपाईको शनि मीन राशिमा उदय हुँदा र प्रवेश गर्दा वैशाख 1 गतेबाट 2082 सालमा 11औं घरमा महत्त्वपूर्ण बदलावहरू, जीवनमा आय स्रोतका मार्गहरूको वृद्धि हुने, उन्नति हुने, प्रगति हुने, सफलताहरू प्राप्ति हुने, शनि ग्रहको सीमा अनुशासन ग्रह तपाईको लागि 11औं घरमा तपाईको इच्छित फलहरू उपस्थित तपाईको लागि इच्छाहरूको वृद्धि हुने र तपाईले रोकेका कामहरू पनि अब काम गर्नको लागि र अधुरा रहेका कार्यहरू पनि पूर्ण गर्ने समय रहेको छ र यो खुसीहरू आउनेछ। शनिदेवले यसबारे तपाईँको लागि ऊर्जाहरू भरिदिनुहुनेछ, आँटहरू, जोसहरू भरिदिनुहुनेछ। तपाईँका इच्छा मनोकामनाहरू पूर्ण गर्ने, धन आर्जित गर्ने, ज्ञानको आर्जन गर्ने, दुनियाँमा तपाईँको लागि सबभन्दा बेस्ट योगहरू बनाउनु भएको छ। आर्थिक लाभहरू, धन सम्पत्ति कमाउनका लागि तपाईँको विभिन्न व्यवस्थापन तरिकाले पैसा कमाउने अवसरहरूको पनि सिर्जना गरिदिनु भएको छ, जसका कारणले गर्दाखेरि वृष राशिका व्यक्तिहरूलाई 2082 साल वैशाख 1 गतेबाट शनि उदय भएर जब तपाईँको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, कुम्भ राशिलाई त्याग गरेर आफ्नो राशिलाई छोडेर गुरुको घरमा आयभावमा प्रवेश गर्दाखेरि तपाईँको जीवनमा नसोच्दै नसोचेको अपहार सफलता र समृद्धिहरू प्राप्ति हुनेछन्। शनि उदय हुँदै गर्दा साथी, इष्ट मित्र, आफन्तप्रतिको परिपक्व प्रेमहरूको प्राप्ति र तपाईँको लागि आफ्नो सोचभन्दा फरक हुनेछ र तपाईँले जति जसलाई शत्रु ठान्नुभएको थियो शत्रुहरू पनि झुक्नेछन्। अत्यन्त मजबुत योग बनेको छ। यिनको सङ्ख्या सीमित जागिर, पेसा, व्यापार, व्यवसायमा प्रभावशाली योगहरू, पेशेवर जीवनमा उत्तम योगहरू बनेको छ। प्रोफेसनल लाइफ जुन नेटवर्क क्षेत्रसँग सम्बन्धित, अनलाइन डिजिटल मार्केटसँग सम्बन्धित जीवनमा आर्थिक उन्नति प्रगतिहरू तपाईँको जब जब शनि मीन राशिमा उदय हुँदाखेरि तपाईँको इष्टमित्रप्रति, भाइ बहिनीप्रतिको प्राप्ति, कर्म करियरलाई लिएर, व्यापारलाई लिएर, कला सङ्गीत क्षेत्रहरूलाई लिएर अनेक प्रकारको वृद्धिहरू, प्रमोसनको योगहरू, धनको वृद्धिहरू आदि वृष राशिलाई प्राप्ति हुनेछ। भाग्य र कर्म स्थानका मालिक शनि आयभावमा विश्वासको वातावरण हकिकतमा परिवर्तन हुनेछ। यसले तपाईँको अनेक प्रकारका वाद विचारहरू, कुराहरू तपाईँका मनमा आउनेछन्। ज्ञानको वृद्धि हुनेछ, धर्मको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। तपाईँका लागि एक अर्काप्रतिको सामान्य खुसीहरू प्राप्त गर्न सक्ने त्यस्तो योगहरू शनिदेवले तपाईँलाई 2081 साल सकिएसी वैशाख 82 सालमा 1 गतेबाट फलको प्रदान गर्दै हुनुहुन्छ। अब शनि ग्रहले तपाईँलाई 11औं भावमा बसेर तेस्रो दृष्टि तपाईँको लग्न भावमा रहेको छ। यसले समझदारी, परिपक्वता, अनुशासन र तपाईँको लागि अगाडि बढ्नुपर्ने, हालकि तपाईँको लागि आफ्नो देखभाल पनि तपाईँले गर्नुपर्ने समयको योगहरूको निर्माण ग्रहले बनाएका छन्, जसका कारणले गर्दा आगामी दिन, आगामी समय जो वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। 11औं घरमा शनि बस्दा तपाईँको तेस्रो घरमा लग्नमा दृष्टि छ, जसले आफूले आफ्नो ख्याल चाहिँ राख्नुपर्छ। कहीँ न कहीँ झुटा आरोप र तपाईँको पर्सनल लाइफमा थोरै डगमगाउन सक्ने स्थिति छ। तपाईँको स्वास्थ्यलाई केयर गर्नुहोस्, नकारात्मक असर पर्न नदिनुहोस्, नराम्रो नसोच्नुहोस्। पाँचौँ घरमा पनि दृष्टि शनिको पर्नेछ। गम्भीरतापूर्वक तपाईँको पूर्णता एकाग्रताका साथ तपाईँले अगाडि बढ्ने र तपाईँको पढाइ लेखाइमा कडा परिश्रम गर्नुपर्ने र केही विपरीत पढाइमा असर लापरवाही पनि हुनसक्छ। पढाइमा चाहिँ तपाईँका छोराछोरी, नाति पनातिहरूले शनिलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है। र अर्को कुरा, दशौं दृष्टि तपाईँको अष्टम स्थानमा छ। अचानक तपाईँको केही समस्याहरू कम भएर जान्छन् र जसका कारणले पति पत्नी बीचमा चाहिँ तपाईँको लागि संयुक्त एवं सम्पत्तिहरू बढ्ने र प्रेम बढ्ने योगहरू रहेको छ। र शनिको उदयमानले गर्दा आर्थिक स्थितिमा, करियरमा कुनै समस्या नरहोस्, परिवर्तन अवधि तपाईँले यस स्वास्थ्य शास्त्रमा धैर्यताका साथ अगाडि बढ्नुभयो भने धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभफलको प्राप्ति हुनेछ। र अब तपाईँले शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराइदिने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, पिपलको रूपमा जल चढाउने, छाया दान गर्नुभयो भने जीवनमा अझै सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा निरन्तर आउनेछ, जसका कारणले खुसीहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ। 2082 साल जब शनि तपाईँको मीन राशिमा प्रवेश गरेर वैशाख 1 गतेबाट यस राशिका व्यक्तिहरूका लागि जीवनमा मान, सम्मान, इज्जत, यो एउटा कारक ग्रह हुन् जुन तपाईँको त्रिकोणको मालिक, कर्मस्थानको मालिक त्रिकोणमा गएर आयभावमा प्रवेश गर्दै गर्दा विभिन्न शुभ फलका र केही स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरूका योगहरू बनाएको छ। र यस सम्बन्ध शनिको दृष्टि तपाईँको लागि पञ्चम, अष्टम, लग्नेशमा परेको छ। हरेक समस्याहरू टाढा हुने र प्रत्येक क्षेत्रमा विजय प्राप्ति हुने र केही स्रोत साधनबाट तपाईँको धन सम्पत्ति कमाएर करोडौँ अरबौँ रुपियाँको लाभहरू प्राप्ति गर्ने, सन्तान सुखलाई लिएर तपाईँको भने अलिकति चिन्ताको विषय चाहिँ हुन सक्छ। किन भन्दाखेरि शनिको पूर्ण सातौँ दृष्टि रहेको छ। अब अन्य क्षेत्र उपयुक्त रहेका छन्, जग्गा, जमिन, भूमि, hotel, restaurant, IT, engineer, doctor, nurse आदि। तर यस क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई मेडिकल फार्मेसीसँग सम्बन्धित पदोन्नति, व्यापार व्यवसायमा राम्रो योगहरू सफलता मिल्ने, अनुशासन जीवन जिउने योगहरू र धनको कमी नहुने, रोकिएका कार्यहरू सफल हुने, धनको वृद्धि गरिदिने, कामहरू रोकिएका बन्ने आदि योगहरू रहेका छन्। समग्रमा तपाईँले अझै दुर्गा माता, दुर्गा देवीको आराधना पनि गर्नुभयो भने अझै राम्रो प्रतिफल परिणाम र लेडिजको सम्मान गर्नुभयो भने अझै राम्रो प्रतिफल र परिणामहरू तपाईले शुभ फलहरू भोग्न पाउनुहुनेछ भनेर ग्रहले यसरी देखाएको छ भने वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू, तपाईको भाग्यको स्वामी, कर्मको स्वामी अब 11औं घरमा मीन राशिमा प्रवेश गर्दाखेरि अनुभूतिबाट तपाईको व्यक्तिको इच्छालाई पूर्ति गर्ने विचार गर्दैछन्, जसका कारणले यो परिणाम तपाईको विचार साथीभाइ आफन्तलाई नाफा पुर्याउनेछ, आफन्तलाई सहयोग गरिनेछ, अनेक प्रकारको धन वृद्धि हुनेछ। शनिको दृष्टिले तपाईको पहिलो घर, पाँचौं घर, आठौं घर शनिको यो गोचर वृष राशिका लागि राजयोगको भन्दा कुनै कम योग छैन, राजयोग रहेको छ। यसका कारणले गर्दा यो समय पाइला पाइलामा सफलता पाउने योग छन्। यस कारणले पाइला पाइलामा सफलता, उन्नति, प्रगति शनि ग्रहले यस्तो फल दिँदैछन् जुन तपाईको लागि सोच्दै नसोचेको अपहार समृद्धिको योगहरू बनाउनु भएको छ। यसमा चाहिँ तपाईले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। शेयर बजारसँग सम्बन्धित, बच्चासँगको सम्बन्धितमा सुधार हुनेछ। शेयर बजार, सट्टापट्टा, जुवा, लटरी, चिट्टाबाट भाग्य चिट्टाको योगहरू, पैतृक सम्पत्ति, चल अचल सम्पत्ति, अनेक प्रकारको फलको प्राप्ति हुनेछ। यसका कारणले गर्दाखेरि गुप्त धनको योगहरू रहेको छ। यदि तपाईँ वृष राशि हुनुहुन्छ भने यदि मैले भनेका कार्यहरू गरेर अगाडि बढ्नुहोस्। जीवनमा मान, सम्मान, इज्जत, धन आदि अनेक प्रकारको तपाईले प्राप्ति गर्नुहुने योगहरू रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव, जय। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा जस्ताका तस्तै लिएर म उपस्थित हुनेछु। जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि अनुरोध गर्दछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा र हाम्रो इष्ट दर्शन परिवार लगायत म सम्पूर्णलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। यही 2081 साल समाप्त भएर 82 सालमा शनि ग्रह मीन राशिमा उदय हुँदै प्रवेश गर्नु लाग्नु भएको छ वैशाख 1 गतेकै दिनबाट। र यसै गरी मिथुन राशिका लागि अब आउनेवाला समय शनिको प्रभाव तपाईका विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहन्छ, के कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन, राजनीति, तपाईको रोग, ऋण, शत्रु, आफन्त, प्रेम, विवाह, अनेक प्रकारको विदेश यात्रा, स्वदेश यात्रा लेख्न लिएर प्रत्येक क्षेत्रमा राम्रो नराम्रो प्रतिफल परिणामहरू के कस्तो रहन्छ समग्रमा म सम्पूर्ण जानकारी जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। र 2082 साल वैशाख 1 गतेबाट शनि तपाईको मीन राशिमा उदय भएर कुम्भ राशिबाट प्रवेश गर्दै हुनुहुन्छ। ज्योतिष शास्त्रमा शनि ग्रहको ठुलो एउटा स्थान रहेको छ। ग्रहमा पनि शनिको मुख्य भूमिका रहेको छ। शनिदेव न्यायका ग्रह, कर्मदाता र प्रेमका कारक ग्रह पनि हुन् र भन्न त शुक्रलाई भनिन्छ यी मार्त्य भक्ति ग्रह हुन्, जसका कारणले अन्यलाई चाहिँ यिनले सहँदैनन् र सत्कर्म गर्ने र न्यायको पक्षमा चल्ने व्यक्तिहरूलाई शनिदेवले निकै राम्रो प्रतिफल परिणाम दिन्छन्। र अब चाँडै नै यो शनि कुम्भ राशिबाट मीन राशिमा उदय हुँदै प्रवेश गर्दै हुनुहुन्छ र शनि ग्रहले गर्दाखेरि देशदेखि विदेशसम्ममा विभिन्न क्षेत्रमा राम्रो नराम्रो प्रतिफल प्राप्त हुँदैछ। शनि ग्रहले कर्मदाता, शनिको अनुशासन, परिश्रम, कर्म गर्न सिकाउने ग्रह हुन् र एउटा कुण्डलीको पूर्ण रूपमा यसले परिवर्तन गर्दै गर्दा 30 वर्ष लाग्ने गर्दछ र 2.5 वर्ष एउटा राशिमा बस्ने गर्छन्। शनि सबभन्दा ढिलो चल्ने ग्रह हुन् र यसै कारणले शनिले अनुशासन र पालना गर्न अत्यन्त सिकाउने ग्रह हुन्। र अब 2081 साल समाप्त भएर 82 साल लाग्दै गर्दा वैशाख 1 गतेकै दिनबाट शनि तपाईको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र शनि तपाईको लागि मकर राशि र कुम्भ राशिका प्रतिनिधि हुन्, मीन राशिमा प्रवेश गर्दैछन्। मिथुन राशिका लागि 2082 साल वैशाख 1 गतेबाट शनिको फल तपाईको जीवनमा कस्तो रहन्छ, शनिले तपाईलाई कस्ता कस्ता फल दिन्छन्। 2.5 वर्षसम्म शनि तपाईको मीन राशिमा बस्नुहुनेछ, जसका कारणले गर्दा चुनौती, सफलता, असफलता, बाधा, अवरोध, विजय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, रोग, हरेक क्षेत्रमा तपाईलाई के कस्तो रहन्छ त्यसको बारेमा समग्रमा म सम्पूर्ण जानकारीहरू लिएको छु। र तपाईँ यदि विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन मन छ तपाईको लागि भनेदेखि यहाँहरूले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा जोडिन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। र म आज जस्ताका तस्तै शनिदेवबाट फल प्राप्ति हुने मिथुन राशिलाई लिएर उपस्थित भएको छु। र सबैजनाले सकेको सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन पनि म विनम्रता तपाईहरूसँग अनुरोध गर्दछु। र हामीले अब निरन्तर अगाडि बढ्नेछौँ। कुन राशिलाई कस्तो फलको प्राप्ति हुन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका उपायहरू शनिदेवसँग सम्बन्धित हामीले के के गर्नुपर्छ। अब 2082 साल लागिसकेपछि शनिको साढे सतीबाट यसै गरी तपाईको अब मकर राशि पुनः मुक्ति मिल्दैछ, कर्कट राशि, वृश्चिक राशिलाई पनि राम्रो हुँदैछ। अनि यसै गरी तपाईको लागि यहाँ सिंह राशि अनि धनु राशिलाई अडैया प्रारम्भ हुनेछ। अब यसै गरी हामी पहिला सुरुवात गरौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिलाई शनि दशौं र तपाईको लागि घरमा अब गोचर गर्नुहुनेछ, जुन कर्म स्थानमा। यसमा चाहिँ मीन राशिको गोचरले मिथुन राशिका व्यक्तिहरूलाई निकै लाभदायक शुभ फल, उन्नति, प्रगति, मान सम्मान, इज्जत, व्यक्तिगत जीवन, करियरमा सफलता, उन्नति, प्रगति, आफूले पहिलेभन्दा धेरै बलियो स्ट्रङ योगहरू बनेको छ। बृहस्पति तपाईँको राशिमा प्रवेश गर्नुहुनेछ। गुरु तपाईँको लागि पूर्ण रूपमा सुफल प्रदान गर्दै हुनुहुन्छ। यसका कारणले व्यापारका क्षेत्रमा, व्यवसायको क्षेत्रमा नयाँ नयाँ योजना बनाएर सफल बन्न सक्नुहुन्छ। अचानक आर्थिक लाभको सम्भावना छ। राम्रो आम्दानीको स्रोतहरूको सिर्जना हुनेछ। सम्बन्धमा मिठास हुनेछ। अब आउनेवाला समयमा चाहिँ कर्मद्वारा तपाईँको लागि सफल बनाउन सक्नुहुन्छ। शनि कर्म स्थानमा प्रवेश गर्दै हुन्छ, तर कर्म चाहिँ अब मिथुन राशिले काम गर्दाखेरि तपाईँको कानुन विरुद्ध गएर गर्ने, छलेर खाने, कपट गर्ने, लोभ गर्ने, लालच गर्ने, तपाईँले केही पर्सेन्ट कमाएको धन सम्पत्ति चाहिँ आफ्नो नामको केही दुखी गरिबहरूलाई पनि वितरण गरिदिनु होला। यसले शनिले तपाईँलाई सुफल प्रदान गर्नेछन्। आर्थिक उन्नति हुनेछ, प्रगति हुनेछ, मान सम्मान हुनेछ, पुरस्कार पाउन सक्नुहुन्छ, देश विदेशको मार्गहरू खुल्नेछ, धनको आगमन हुनेछ, राज्य पद प्रतिष्ठाको प्राप्ति हुनेछ, आर्थिक लाभका स्रोतहरू खुलेर जानेछन्। धनसँग सम्बन्धित तपाईँको लागि जति पनि तनाव थियो ती कम भएर जानेछन् र कामसँग तपाईँको जति पनि सम्बन्धित थियो त्यो पनि तपाईँको कम भएर जान्छ। तर जिम्मेवारीहरू आफूले निभाउनुपर्छ, आफ्ना कुराहरू सेयर गर्नु हुँदैन। कडा परिश्रमले दीर्घकालीन व्यवसायमा पनि तपाईँले हासिल गर्न सक्नुहुन्छ। उन्नति प्रगतिको योगहरू बन्दै गएको छ। भाग्यले निरन्तर साथ दिने हुनेछ। मीन राशिमा शनि उदय हुँदै गर्दा 2082 साल वैशाख 1 गतेबाट कुम्भ राशिलाई त्याग गरेर आफ्नै राशि अब मित्र राशि गुरुको घरमा चाहिँ तपाईँको प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा शनि तपाईँको लागि महाराज 8औं र 9औं घरका अष्टमेश र नवमेश भएर जुन तपाईँको दशौं घरमा उदय हुँदैछन् मीन राशिमा, यसले व्यापार व्यवसायमा ठुलो परिवर्तन आउँछ। अब मिथुन राशिलाई ठुलो परिवर्तनहरू आउँछ। यसले यस समयमा यस अवस्थामा तपाईँको जागिर, पेसा, व्यापार व्यवसायको लागि अब जग बसाउने समय छ। तपाईँले यो बेलामा केही गर्नुभयो भने राम्रो राम्रो प्रतिफल, परिणाम, भविष्यका लागि सुफलको प्राप्ति हुन्छ। दशौं घरमा शनि रहेका कारणले गर्दा तपाईँको करियरको ज्ञान, अनुशासनको समावेश गर्ने र काम गर्ने, आफूलाई यो समय आफू गुरु या गुरुको प्रत्यक्षको सल्लाहको रूपमा चाहिँ तपाईँ स्थापित गर्नुभयो भने अझै राम्रो हुन्छ। तपाईँको एक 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 राम्रो समय हुनेछ, किनभने यो समयमा तपाईँका व्यक्तिगतले तपाईँलाई अरूलाई प्रभाव पार्न सक्छन्, तिनीहरूप्रति मार्गदर्शनको कम काम गर्नेछ। साथसाथै तपाईँको नवौँ घरको समय पनि हुन्। शनिले यसले गर्दाखेरि विभिन्न नवौँ घरमा पनि तपाईँको लागि जातक, गुरु, माता, पिता, आफूभन्दा ठुला व्यक्तिको करियरलाई चाहिँ तपाईँलाई अनुभवी व्यक्तिहरूको सल्लाह सुझावद्वारा मार्गदर्शन गरेर भविष्यमा ठुलो लाभहरू प्रदान गर्ने शनिदेवले त्यो कृपाहरू प्रदान गर्दैछन्। मार्गदर्शन शुभ सङ्केत छ। यसले गर्दा यस अवधिमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल, सल्लाहकार, मद्दतहरू स्वीकार गर्न सक्नुहुन्छ। शनि महाराजका कृपाले तपाईँको अब आउनेवाला भविष्यमा विगतका तपाईँको लागि प्रयासहरूको आधारमा लोकप्रियता हासिल गर्न सक्नुहुन्छ। देशदेखि विदेशसम्ममा नाम, दाम, इज्जत, धन, पुरस्कार अवश्य नै मिथुन राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै फाइदाजनक छ, धेरैभन्दा धेरै लाभहरू छन्, जीवनमा उन्नति प्रगति छ। व्यापार व्यवसाय करियर पैतृक सम्पत्तिको प्रयोग गरेर व्यवसायलाई विस्तार रूपमा तपाईँले वही ब्रान्चहरू फस्टाउन सक्नुहुन्छ। व्यापार व्यवसाय साझेदारीमा हात मिलाएर आफूले व्यापार व्यवसाय गरिने समय रहेको छ। विस्तार रूपमा तपाईँ त्यो क्षेत्रमा पनि निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। शनिदेव तपाईँको दशौं घरमा बस्नुहुनेछ। यसले चाहिँ तेस्रो दृष्टि तपाईँको बाह्रौं घरमा रहेको छ। यससँग सम्बन्धित विदेश जाने सपना थियो, विदेशमा गएर काम गर्ने सपना थियो, विदेशमा अगाडि जान पाउनु भएको थिएन, विदेशको मार्ग खुलेको छ, विदेशको भाग्य खुलेको छ, विदेशको ढोका खोलिएको छ। दुवै विकल्पहरू घरबाट तपाईँको काम छनौट हुनेछन्। आया निर्माताहरू, कार्यहरू, व्यापार व्यवसायमा लागेका व्यक्तिहरूलाई शनिले यो समयमा तपाईँको तीव्र गतिमा अगाडि बढ्नमा मद्दत गर्नुहुनेछ। मद्दत तपाईँको चौथो घरमा शनि महाराजको सप्तम पक्ष तपाईँका कारणले तपाईँलाई यो नयाँ घर किन्ने, घडेरी किन्ने, जग्गा किन्ने, बेच्ने, सम्पत्तिको लागि शुभ अवसरहरू प्रदान गर्नुभएको छ। घर निर्माणका लागि शुभ प्रदान गर्नुभएको छ। यस अवधि तपाईँको पारिवारिकमा केही समस्याहरू पनि छन् भने कम भएर जान्छन्। पारिवारिक शान्तिलाई खलबल पार्न सक्छ। त्यसैले धैर्य शान्तिको कायम राख्नुपर्ने सल्लाह सुझाव छ तपाईँको लागि। र शनि ग्रह तपाईँको सातौँ घरमा आफ्नो दशौँ दृष्टिकोणले हेर्ने हो भने जुन विवाहको लागि अनुकूल मानिने रहेको छ भने प्रेम विवाह, वैवाहिक जीवनमा बाँधिने योगहरू छन्। यो वर्ष तपाईँको दोस्रो भावमा यो राशिका लागि व्यक्तिहरूका लागि विवाहित छन् भने उनी आफ्नो पार्टनरलाई महत्त्व दिने भने यसको समस्यामा तपाईँको लागि कुनै पनि करियरलाई, व्यापारलाई उन्नति प्रगति, आर्थिक प्रगति गर्नका लागि राम्रो रहेको छ। र शनिदेवको अनुशासनले मार्गदर्शन अपनाएर तपाईँको दीर्घकालीन सफलताहरू, उन्नतिहरू, प्रगतिहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। अझै तपाईँले शनिबारको दिनमा कागहरूको सेवा गर्ने, कागहरूलाई रोटी खुवाउने, कागहरूको भोजन गराइदिनु भयो भने अझै जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल यहाँहरूलाई आउँछ। र शनिदेव अष्टम र नवमेश भएर मकर राशिको र कुम्भ राशिको मालिक भएर 2082 सालमा शनि दशम स्थानमा प्रवेश गर्दाखेरि शनि मित्र राशि तपाईँको लागि एकअर्काप्रति राम्रो व्यवहार, मित्रत्वको व्यवहार हुनेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा राम्रो प्रदर्शन गर्ने अवसरहरू, तपाईँमाथि कामको दबाब बोझ बढे तापनि मेहनतले तपाईँको जीवन रङ रूपलाई परिवर्तन गरिदिनेछ, जसका कारणले गर्दाखेरि अबको समय सफलता तपाईँको जीवनमा उन्नति प्रगतिहरू, तपाईँको भाग्यको पूर्णता योगहरू देखिएका छन्, जसका कारणले कुनै पनि कमी देखिँदैन। खर्च भने थोरै रहला, खर्चका कारणले केही कमी भए तापनि तपाईँको धनको आगमन विभिन्न ठाउँबाट भइरहनेछ। उतार चढाव तपाईँका जीवनमा यो सबै चिजमा लागू होला। फेरि पनि बुजुर्ग व्यक्ति, माता पिता आदिबाट तपाईँले साथ पाउनुहुनेछ, तर उहाँहरूको स्वास्थ्यको केयर गर्नुपर्छ, ध्यान दिनुपर्छ। तपाईँको नियमित रूपमा अनुशासनको पालना गर्नुभयो भने शनिले तपाईँलाई अझै सुफल प्रदान गर्नेछन्। भाग्यको पुरा कृपा रहनेछ, सफल बन्न सक्नुहुन्छ, उन्नति प्रगतिको योग छ। करियरमा तपाईँको लागि शुभ योगहरू रहेका छन्। शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराइदिनुहोस्। ओम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। सोचेभन्दा राम्रो प्रतिफल परिणाम मिथुन राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। शनि अठौँ र नवौँ घरको स्वामी भएर अब शनि तपाईँको दशौँ घरमा प्रवेश गर्दा यो व्यक्तिको लागि कर्मको घर हो। कर्ममा बसेका शनिदेवले कर्मको घरमा बसेका कारणले यो दृष्टि तपाईँको सुखमा पनि दृष्टि रहेको छ, सातौँ घरमा पनि दृष्टि रहेको छ र तपाईँको लागि पूर्ण रूपमा बाह्रौँ घरमा दृष्टि रहेको छ, जसका कारणले अत्यन्त राम्रो प्रतिफल परिणाम कार्यस्थलमा तपाईँको पाउन नसकेको उचित परिणामहरू अब प्राप्त गर्न सक्नुहुनेछ। र नयाँ कामहरूले तपाईँलाई विदेश यात्रादेखि लिएर स्वदेश यात्रादेखि लिएर घर बनाउने, किन्ने, जग्गा जमिन किन्ने, साझेदारी काम कर्महरू, नयाँ व्यापार व्यवसायहरू, उत्तम परिणाम शुभ फलहरू, श्रीमानको स्वास्थ्यको ख्याल राख्नुपर्नेछ भने समग्रमा शनिको गोचरले गर्दा तपाईँको लागि अत्यन्त शुभ फलहरू, राम्रो प्रतिफल परिणामहरू, भाग्यको ढोकाहरू प्रत्यक्ष रूपमा खोलिनेछ। कसैले पनि तपाईँलाई जीवनमा बाधा पुर्याउन सक्ने छैन। यसकारणले शनि तपाईँको लागि 2025 मा हामीले समग्रमा हेर्दा अत्यन्त शुभ छ। शनि यस मिथुन राशिका स्वामी बुध हुन्। राशि नामको अक्षर चाहिँ हेर्ने हो भने का, कि, कु, घ, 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 छ, के, को, हा बाट नाम आउँछ। यसका आराध्य भगवान श्री गणेशजी हुनुहुन्छ। भाग्यशाली रङ हरियो र राशि अनुकूल भनेको तपाईँको लागि विशेष गरेर बुधबार, शुक्रबार र शनिबार यस व्यक्तिका लागि राम्रो बार हो। र यसै गरी उहाँहरूको अब चाहिँ 2082 सालमा अनेक प्रकारको नोकरी, व्यापार, व्यवसाय, कर्मस्थान, धन, आर्थिक पक्षहरू, व्यापार व्यवसायका क्षेत्रमा इष्टमित्रप्रति अत्यन्त शुभ छ। स्वास्थ्यको अलिकति केयर गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्ध सम्बन्धित पनि तपाईँको लागि उत्कृष्ट योगहरू बन्दै गएका छन्। भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ र भाग्यले तपाईँको ढोका खोलिदिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु र यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा लिएर पुनः उपस्थित फेरि हुनेछु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र म विक्रम सम्वत 2081 साल वैशाख 1 गतेबाट शनि उदय हुँदै कुम्भ राशिलाई त्याग गरेर अब मीन राशि उत्तर दिशामा प्रवेश गर्दै हुनुहुन्छ। शनिको प्रभावले कर्कट राशिका लागि 2082 साल कस्तो प्रतिफल परिणामहरू, शुभ अशुभ फल के कस्तो प्राप्ति हुँदैछ, समग्रमा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता असफलता, विदेश, आफ्नो जागिर, पेसा, आफन्त, छर छिमेकीप्रतिको स्वभावलाई लिएर समग्रमा म जस्ताका तस्तै सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर पनि साथ दिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन पनि अनुरोध गर्दछु। सबैको उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै 2082 सालमा शनिको प्रतिफल, शुभ फल, अशुभ फलका बारेमा कर्कट राशिलाई जस्ताका तस्तै भविष्यवाणी लिएको छु। र शनि न्यायका ग्रह हुन्, कर्मदाता हुन्, शनि अनुशासनका ग्रह हुन्। अब शनिको अढैयाबाट हजुरहरूको जीवनमा मुक्ति प्राप्त गर्दै हुनुहुन्छ कर्कट राशिले, जसका कारणले गर्दाखेरि अबको समय शनिदेव मीन राशिमा प्रवेश गर्दै गर्दा कर्कट राशिलाई कस्तो फल प्राप्ति हुन्छ। शनि एक न्यायका ग्रह, अनुशासनका ग्रह, धर्मका ग्रह, कर्मका ग्रह र एउटा राशिमा 2.5 वर्ष गोचर गरेर अर्को राशिमा प्रवेश गर्दा तपाईको लागि शनिले तपाईलाई जीवनमा राम्रा नराम्रा प्रतिफल कस्ता दिन्छन् त्यसको बारेमा पनि चर्चा गर्दैछु। आउनुहोस्, जस्ताको तस्तै भविष्यवाणी हामी तपाईँ बीचमा राख्दैछौँ र जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने फेसबुक, ट्विटर, इन्स्टाग्राम, म्यासेन्जर तपाईँले जहाँ जहाँ सक्नुहुन्छ इन्स्टाग्रामदेखि लिएर तपाईँको लागि टेलिग्राममा लिएर यो भिडियोलाई सेयर गरिदिनु होला। र म अब कर्कट राशिको लागि धेरै कुरा नगरिकन सर्टकटमा म अगाडि बढ्नेछु। शनि नवौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। मीन राशिमा उदय भएर कुम्भ राशिलाई त्याग गरेर आफ्नो राशिलाई छोडेर तपाईको लागि भाग्य स्थानमा शनिको गोचर रहनेछ। यस कारणले गर्दाखेरि यो बेला भनेको तपाईको अनेक प्रकारको धर्मसँग जोडिएर, यात्रासँग जोडिएर, केही सिक्नका लागि लिएर तपाईको दार्शनिक विकासलाई जोड दिनेछन् शनिदेवले 2082 कर्कट राशिलाई। शनि ग्रहले है तपाईको दार्शनिक विषयहरूलाई विकासमा जोड दिनेछन् शनिले, भाग्यलाई जगाउने छन्। यो बेलामा तपाईको कर्कट राशिमा अढाइएको दशा समाप्त हुँदैछ। शनिको मीन राशिमा प्रवेश गर्दा निकै भाग्य स्थानमा शनि प्रवेश गरेका कारणले निकै भाग्यशाली शुभ साबित हुनेछ, जसका कारणले कर्कट राशिका व्यक्तिलाई शनिको अढैयाबाट मुक्ति प्राप्त गर्दै गर्दा धेरै कुराको चेन्जेबलहरू, परिवर्तनहरू, सुखहरू, समृद्धिहरू जीवनमा तपाईको व्यक्तिगत जीवनका समस्याहरू हटेर जाने, अवरोधहरू हटेर जाने, मनमा रहेका नकारात्मक प्रभावहरू हटेर जाने, दुःख कम भएर जाने, सुखको वृद्धि हुने, भाग्यको वृद्धि हुने, तपाईका काममा खुसीहरू प्राप्ति हुने, नबनेका कामहरू अब बनेर जाने, व्यक्तिगत जीवनमा अनेक प्रकारको खुसी रहनेछन् भने यसबाहेकबाट तपाईको पद प्रतिष्ठाको पनि वृद्धि भइदिनेछ। पद प्रतिष्ठा उच्च स्थानको प्राप्ति हुनेछ, राज्यबाट सहयोगहरू प्राप्ति हुनेछ, आफन्तद्वारा तपाईलाई सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। उच्च शिक्षाका लागि योजनाहरू तपाईका लागि, विदेश यात्राको लागि बुद्धि र आध्यात्मिक ज्ञानको वृद्धि हुने अनेक प्रकारका अवसरहरू शनिदेवले सिर्जना गरिदिनुहुनेछ। 2082 साल तपाईको लागि मीन राशिमा शनि प्रवेश गर्दै गर्दा र कर्कट राशिका जति पनि गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो बेला तपाईको लागि कुनै अमृतको वर्षाभन्दा कम छैन, जसका कारणले गर्दा शनि तपाईको यस राशिमा प्रवेश गर्दै गर्दा यहाँहरू जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, शनि तपाईको सप्तमेश अष्टमेश भएर भाग्य स्थानमा प्रवेश गर्दा तपाईको यो शनि उदय हुँदै उदय भएर तपाईको भाग्य स्थानमा प्रवेश गर्दै हुनुहुन्छ, विश्वासमा परिवर्तन ल्याउनेछन्, तपाईको आत्मामा परिवर्तन ल्याउनेछन्, धार्मिक विश्वासको बारेमा पूर्ण विचार गर्नेछन् व्यक्तिहरूले जो कर्कट राशि हुनुहुन्छ। शनिदेवले नियम धर्म कर्मलाई सिकाउनेछ भने जुन तपाईका पोलिटिसियन क्षेत्रबाट, राज्य क्षेत्रबाट, कर्मस्थानबाट, विदेशबाट आइडीहरूका लागि, कार्ड बनाउनका लागि, अनेक प्रकारको कार्यहरू गर्नका लागि यसमा अनेक प्रकारको शनिले सहयोग गर्नेछन्, जसका कारणले गर्दाखेरि अबको बारेमा शनिले आफ्नो बुझाइलाई पनि तपाईले हरेक कामहरू बुद्धिद्वारा बुझाइद्वारा अगाडि बढ्नुहुनेछ। पीएचडी उच्च शिक्षा गुप्त शिक्षाको अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई तपाईको लागि 2082 सालमा शनिको यो ग्रहले यसबादी अत्यन्त शुभ फल प्रदान गर्नेछन्, जसले तपाईको भाग्यलाई वृद्धि गर्नेछन्। साथै ज्योतिष्य जस्ता आदि गुण विज्ञानको माध्यमद्वारा तपाईले चाहिँ अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईको भाग्य चम्कनेछ, तपाईको दुःख नाश हुनेछ। छोरा छोरी सन्तान पक्षबाट, श्रीमतीबाट, आफन्तहरूबाट पनि तपाईको भाग्य उदय हुनेछ। यो बेलामा धनको वृद्धि हुनेछ, दृढ शक्तिको वृद्धि हुनेछ। र यसै गरी शनिको ग्रहले यसबादी तपाईको लागि अनेक प्रकारका दिव्य ज्ञानहरूको प्रदान, वेद शास्त्र पुराणहरूको ज्ञानहरूको विभिन्न माध्यमद्वारा सहयोगहरू प्राप्त गराउने, सफलता प्रदान गरिदिने योगहरू कर्कट राशिलाई भाग्य चम्किने योगहरू। साथसाथ यसबादीमा बुबा आमा गुरुजनसँगको सम्बन्धमा अझै मित्रता बढ्ने, प्रेम बढ्ने र तपाईलाई बुझ्ने अवसरहरू, बुबा मम्मीले पनि तपाईलाई बुझ्नुहुनेछ, अन्य व्यक्तिले तपाईलाई बुझ्नुहुनेछ, तपाईको बोली र बाणी बलियो रहनेछ र बुबा आमा गुरुजनप्रतिको प्रेम भाव, आफन्त दिदी बहिनी दाजुभाइप्रतिको प्रेम सम्बन्ध बलियो भएर जानेछ। यस्तो अवस्थामा पहिलेभन्दा धेरै परिपक्व तपाईँ अझै जिम्मेवारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ अझै जिम्मेवारीहरू बढ्नेछन्। जीवनमा नयाँ नयाँ पाठहरू सिक्ने अवसरहरू, नयाँ नयाँ कुराहरू सिक्ने अवसरहरू बल्ल अब तपाईँलाई शनिले तपाईँलाई प्रदान गर्दैछन्, जसका कारणले गर्दा अबको जीवन तपाईँको लागि एउटा परिवर्तनको योग हो, एउटा जीवनको केही सिकाइको समय हो, केही पाठको समय हो। तपाईँ बल्ल परिपक्व भएर अगाडि बढ्न सक्नुहुन्छ। शनि नवौँ घरमा मीन राशिमा प्रवेश गर्दै गर्दा शनिदेवले चाहिँ तपाईँको जीवनसाथीको माध्यमद्वारा तपाईँको भाग्य उदय हुनेछ। जसको विवाह यदि भइसकेको छ भने उसको श्रीमतीको द्वारा या उसको श्रीमानको द्वारा भाग्य उदय हुने विशेष गरी बनेको छ। भर्खरै विवाहित हुनुहुन्छ भने उहाँहरूलाई जीवनसाथीबाट धेरै खुसीहरू, सौभाग्य र समृद्धिमय जीवनमा ल्याउनेछ। यसका कारणले गर्दा त्यसैले यो आफ्नो जीवनमा महत्त्वको कुरालाई बुझ्ने, सम्मान गर्नुहुने र महत्त्वपूर्ण कार्यमा लागू हुने, यी व्यक्तिगत जीवन पैतृक सम्पत्ति पाउन सकिने, पैतृक चल अचल सम्पत्ति, गुप्त धन, लटरी, भाग्यचिट्टा, जीवनसाथीको संयुक्त सम्पत्तिहरूको वृद्धि हुनेछ भने शनिदेवको तेस्रो पक्ष तपाईँको 11औं घरमा रहेको छ, जसका कारणले गर्दा पैसासँग लगानी गर्नका लागि गम्भीर हुन सक्नुहुन्छ। हजुरहरूले नयाँ नयाँ व्यापार व्यवसायहरू, कल कारखानाहरू, उद्योगधन्दाहरू, दीर्घकालीनका योजनाहरू बनाएर तपाईँले भोलि पुस्तासम्मको लागि योजना बनाएर पैसा लगानी गर्न तपाईँको लागि निकै रुचिहरू जागृत हुनेछ, रुचिहरू बढ्नेछन्। नयाँ नयाँ कर्महरू, कार्यहरूमा तपाईँको धनको वृद्धि हुनेछ। यस कारणले गर्दाखेरि आगामी दिनहरू तपाईँको लागि शनि ग्रहको पूर्ण तेस्रो दृष्टि तपाईँको सातौं भावमा पनि परेको छ। यसले अब हेर्ने हो भने तपाईँको राहतको महसुस तपाईँले आफूले त्यो फिलहरू गर्नुहुनेछ भने यो समय तपाईँको लागि कौशल्य सुधार हुनेछन्। व्यापार व्यवसाय परिपक्व हुँदै हुँदै अझै तपाईँको बोलीको प्रभावकारी बढ्दै जानेछ। आफू अझै जिम्मेवारी लिनुहुन्छ, तपाईँ अझै परिपक्व भएर जानुहुन्छ। जुन केटाकेटीको पन थियो त्यो त्याग गर्न सक्नुहुन्छ। तपाईँ अझै परिपक्व पाएको मान्छे जस्तो भएर अगाडि बढ्ने र तपाईँको षष्ठौँ घरमा पनि शनिको दृष्टि, यसले चाहिँ आफ्नो कुनै पनि प्रतिस्पर्धीहरूलाई पछाडि छोडेर प्रतिस्पर्धाको परीक्षाबाट अगाडि बढ्न सक्ने सक्षम ती योगहरूको प्रदान गरेका छन्। आमा बाबासँगको सम्बन्धलाई लिएर तपाईँको मामासँग सम्बन्धित, मामा घरतिरको सम्बन्धित लिएर अलिकति समस्या समाधान होला, समाधान पनि रहनुपर्छ। त्यसमा चाहिँ तपाईँको लागि अन्य कुराहरू तपाईँको केही बिग्रेको थियो सम्बन्ध, सकारात्मक पक्ष तपाईँले प्रतिस्पर्धाको परीक्षाको लागि कर्कट राशिका व्यक्तिहरूलाई यो बेला चाहिँ तपाईँको शनि उदय भएर मीन राशिमा प्रवेश गर्दै गर्दा अमृत सम्मान अमृतको वर्षा हुँदैछ भने मीन राशिमा शनिको उदयले जीवनमा धन, आर्थिक स्थितिहरू, आम्दानीको वृद्धिहरू, राम्रो राम्रो अवसरहरू परिवर्तन आउनेछन् भने व्यक्तिगत जीवन यी धैर्यताको साथ अगाडि बढ्नुहोस्। व्यक्तिगत जीवनमा अनुशासनको पालना गर्नुहोस्, दीर्घकालीन सफलता प्राप्ति गर्न सक्नुहुन्छ। छल कपट भ्रमबाट पर बस्नुहोस्। दीर्घकालीन लगानी र उन्नति प्रगतिको लागि शुभ समय जुरेको छ र सोमबार शनिबार भगवान शिवलाई कालो तिल चढाएर निरन्तर ओम नमः शिवाय, ओम सम शनिश्चराय नमः, हनुमान चालिसा जस्तो पाठहरू प्रतिदिन गर्दै जानुभयो भने कर्कट राशिका व्यक्तिहरूले जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। र शनि तपाईँको अष्टम या सप्तम स्थानका मालिक भएर तपाईँको नवम घरमा प्रवेश गर्दै गर्दा यो बेला तपाईँका जति पनि पनौतीहरू, शनिको समस्याहरू, तपाईँको अडैयाको दशाहरू पनि समाप्त हुँदै गर्दा जीवनमा जति पनि रोकिएका कार्यहरू थिए, आजसम्म तपाईँ देश विदेशको भ्रमण गर्न रोकिएका कार्यहरू थिए भने अब तपाईँको लागि पूर्ण रूपमा सफल मिल्नेछ। व्यापार व्यवसाय, कल कारखाना, यात्रा अत्यन्त लाभदायक बनेको छ। यो समय तपाईँका लागि एक दोस्राप्रतिको घुम्ने फिर्ने यात्रा परिपक्वताको योगहरू छन्। सल्लाह सुझाव गलतफहमी टाढा हुनेछन्। यात्राको योग बनेको छ।
धन सम्पत्तिको योग बनेको छ, रोकेका कार्यहरू सफलता हुनेछन् र तपाईको लागि साउन र यसै गरी मङ्सिर महिना, पुस महिना तपाईको लागि स्वास्थ्यमा अलिकति केयर गरेर अगाडि बढ्नुहोला। र अन्य तपाईका लागि शनिले अनेक प्रकारको सुख प्रदान गर्नेछन्, भक्ति प्रदान गर्नेछन्। मिडिया संस्थामा तपाईलाई आम्दानी विभिन्न दाजुभाइ दिदीबहिनीबाट इच्छापूर्तिको योगहरू र धन आर्जन, सेयर बजारमा लगानी इन्भेस्ट गर्नेहरूका लागि पनि अवैध धनको प्राप्ति गराउनेछन्। स्वास्थ्यसँग सम्बन्धित केही समस्या भए पनि तपाईको लागि ध्यान राखेर अगाडि बढ्नुहोला। शनिबारको दिनमा तपाईले अझै मिल्छ भने कालो दालहरू विशेष गरेर दान गरिदिनुहोस्। यसले तपाईको जीवनमा अनेक प्रकारको खुसीहरू, सुखहरू, शान्तिहरू अझै वृद्धि भएर जानेछ भने कर्कट राशिका व्यक्तिहरूलाई शनि सातौं र आठौं स्थानको मालिक भएका कारणले प्रभावकारी तपाईको नवौं घरमा हुँदा यसलाई चाहिँ व्यक्तिलाई धर्मको दृष्टिकोणबाट विचार गर्न सकिन्छ। पुर्खाको लागि विशेष गरेर धार्मिक विचारको लागि भाग्यमा ध्यान तपाईको लागि र घर भाग्यस्थानमा बसेका शनिले 11औं घरमा पूर्ण दृष्टि, यसले छैठौं घरमा दृष्टि तपाईको व्यक्तिगत जीवनमा शुभ फलको प्राप्ति र केही पैतृक सम्पत्तिमा चाहिँ थोरै नोक्सान हुन सक्ने देखिएको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा तपाईँ रिसमा आवेशमा नआउनुहोला, उहाँलाई प्रेमको साथ अगाडि बढ्नुहोस्। पक्कै पनि जागिर, पेसा, व्यापार, व्यवसाय शत्रुबाट मुक्ति प्राप्त गरेर अनेक प्रकारको सुखहरू भोगहरू गर्न पाउनुहुनेछ। यसका राशि स्वामी चन्द्रमा हुन्। यसका नामका पहिला अक्षरहरू he, who, हे, हो, डा, डी, do, day, dough हो भने र यसै गरी आराध्य देव भगवान शिव हुनुहुन्छ। भाग्यशाली रङमा सेतो र पहेँलो रङ रहेको छ भने शुभ बारमा चाहिँ सोमबार, मङ्गलबार र बिहिबार विशेष गरेर यी बारहरू यसका राशिका लागि रहेका छन् भने कर्कट राशिको लागि अबको समय चाहिँ शनि अडैयाको प्रभाव समाप्त भएर जीवनमा उन्नति, प्रगति, सफलता, मान सम्मान, आर्थिक उन्नति, प्रगतिहरू, लाभदायक सिद्धि योग र भगवानको कृपा रहेको छ, जसका कारणले गर्दा व्यापार व्यवसाय परिपक्व रूपमा अगाडि बढ्न सक्नुहुन्छ, जीवनमा सन्तुष्टि प्राप्ति गर्न सक्नुहुन्छ, प्रेम जीवनमा खुसियाली प्राप्त हुन सक्छन्, यात्राको लागि शुभ रहेको छ र शनि अडैयाको प्रभाव तपाईँको समाप्त भएर मानसिक तनावहरू कम भएर शारीरिक रोग बिमारहरू कम भएर विशेष गरेर तपाईँलाई विभिन्न शुभ फलको प्राप्ति हुन सक्छ। भगवान शिवको रुद्र अभिषेक, पहेँलो वस्तुहरू अर्पण गर्ने, बेसार केराहरू मिठाईहरू दान गर्ने, दुर्गा चालिसाको पाठ गर्ने वर्षभरि नै तपाईँको लागि अनेक प्रकारको धन, सुख, समृद्धिहरू, मान सम्मान, इज्जतहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।